महानुभाव, यहाँबाट अलिकति परतिरबाट पदमार्ग यसपटक सुरु भएको थियो, जुन चाहिँ अहिले यहाँबाट भन्नुपर्दा झन्डै झन्डै आधी घन्टा माथि बनिरहेको छ त्यो पदमार्ग
वकिङ गर्नु होइन धेरै राम्रो नि। पहिला हामी आउँदाखेरि के थिएन,
है। आज यो पदमार्ग बनेको छ साँगुरी गरी है।
2 वर्ष पछाडि आउँदा यस्तो भयो।
पहिला त्यस्तै लाग्यो मलाई तपाईँ
म बाहिर थिएँ नि त, म कतारमा थिएँ पहिला। कतारमा म उहीँबाट हेरेको थियो अनि बन्द गरेको।
यहाँ बन्द गरेको श्रमदान। पसिनै पसिना दर्शक महानुभाव, उकालो गाह्रो छ। बल्ल यो सजिलो बाटो आइपुग्यो दर्शक महानुभाव। यो उकालो आउनु पर्यो यता तलबाट, गाह्रो कति गाह्रो, सास फेर्ने गाह्रो। अब लिएर जाँदैछु, सहज बाटो आयो। सुरुमा आउँदा केही दिन अगाडि आउँदा उमेश दाइले यहाँ ढुङ्गा पखाल्दै हुनुहुन्थ्यो। आज दाइले निकै छलाङ मारिसक्नु भयो जस्तो छ।
पालममा पनि भन्छ नि त,
हजुर,
दर्सिङ्गै ढुङ्गा चकमक खेप सम्झिन्छु माया 25 खेप भनेको यो।
यसरी काम भइरहेको छ। यसपटक 500 मिटरको कुरा निकै गाह्रै छ, किनभने यो भूगोलको हिसाबले पनि यस्तो छ।
अनि अझै यसको त राम्रो पालम पो त यो दर्सिङ ढुङ्गा त।
हजुर, ढुवानीमा
समस्या चाहिँ हामीलाई सबैभन्दा पनि बलुवाको छ।
मसला है।
मसला आयो दाजु।
मसला तपाईँले अस्ति भन्दै हुनुहुन्छ, यो चाहिँ मसला हो।
ओहो, यो चाहिँ मसला सिमेन्ट होइन होइन दाजु?
यो चाहिँ बनाइसकेपछि यसलाई मसला भन्छ क्या। सिमेन्टलाई चाहिँ बोरामा भन्छ।
ए, यो चाहिँ मसला तरकारीमा हाल्ने मसला सम्झेर थोराहरू दाइ है।
यो चाहिँ मसला हो, मसला यो बनिसकेपछि मसला भन्छ है।
काम तीव्र गतिमा भइरहेको छ, बलियो भइरहेको छ। यो ठाउँको जुन यो गतिविधि, यहाँको काम अत्यन्त गजबको छ, तर उहाँलाई ढुवानी साह्रै समस्या छ। ढुङ्गा चाहिँ स्थानीय यहाँ कतैबाट म्यानेज गरिरहनु भएको छ भए पनि बालुवा र सिमेन्ट चाहिँ तपाईँको चाहिँ 3.5 किलोमिटर टाढाबाट बोक्नुपर्ने बाध्यता छ।
म आएर मात्रै मलाई अझ चिने होइन ढुङ्गा। त्यत्रो हान्न पक्रेको।
ओहो,
गएको
भनेपछि उमेश दाईको केही बल लाग्यो जस्तो छ होइन?
हजुर, ढुट्टै नै बनाउनु भयो नि दाइले।
ल
हामी यस्तो दुःख गरेर होइन, हामीलाई अरूले दिएको हो नि त, हाम्रो आफ्नो गोजीको होइन, दाताहरूले दिएको हो, ल खाऊ है भनेर हामीलाई दिएको पनि हेर्नु त कस्तो लाग्दो रहेछ, चोरी हुँदो रहेछ।
हो, दाताहरूले चोरिदिन्छ,
यस्तो मजदुरको मुख मार्न थालिसक्यो है। अब यति भयो त हामीलाई त एक छाक त हाम्रो जसरी भने मुख मार्यो नि त होइन, मुख मारियो दियो। अब होइन, म चाहिँ घर गएँ, अरूहरू चाहिँ यहीँ अब बाँडीचुली खाइयो होइन।
त्यो भएर आज खाना खान घरै पुग्नु पर्यो।
अब बिस्तारै त्यस्तो चाहिँ गर्नु नहुने होइन, किनभने अब कतिपय अब बा थिएन कि लानुभयो कि होइन, बा घरमै भएर पनि लानुभएको कि बा उहाँहरूले अब यसो उयो गरेर लानुभएको हो कि, अब त्यो चाहिँ उहाँहरू नै जान्नुहुन्छ होइन, कसले लानुभयो।
हजुर
तर त्यसरी चाहिँ नगर्नुपर्ने, किन हामी मजदुरको हो, हामी त पुरा मजदुर गरेर अर्काले दाताहरूले दिएको होइन।
हजुर।
त्यो चाहिँ अब हामीले यहाँ लिएर हामी यहीँ खाना पकाउँदै थियौँ। त्यो हाम्रो यो खाना पकाउने भाइले चाहिँ छेउमा राखेको रहेछ, छोपेर राखेको, अनि बोरै बोकिदिएछ बोरा।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँलाई यो श्रम संस्कृति पार्क क्षेत्रको विभिन्न गतिविधिहरू देखाउँदै पदमार्गतर्फ उकालो लिएर जाँदैछु। अलिकति समय चाहिँ गुज्रिएको छ, यहाँले देखिरहनु भएको छ। अहिले म चाहिँ यो आराधरान क्षेत्रमा छु। आराधन धरान क्षेत्र शनिबार त्यसै पनि बिदाको दिन भिडभाड त भइहाल्छ। यहाँले देखिरहनु भएको छ, निकै भिडभाडै छ आज पनि। र यहाँ हुँदै म यहाँलाई आज श्रम संस्कृति पदमार्गतर्फ लिएर जाँदैछु। हामीसँग च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। धरानको हरेक गतिविधि यहाँलाई म निरन्तर देखाउने नै छु भन्दै म यहाँलाई पदमार्गतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, यो चाहिँ पदमार्ग, यो गत वर्ष बनेको पदमार्ग र यो पदमार्गबाट थोरै छर्किनु मन पर्यो आज यहाँलाई। यो 1-1.5 वर्ष अगाडि रोपिएका बिरुवाहरू देखाउनु मन पर्यो। यस्तो छ बिरुवाहरू, हेर्नुहोस् त, वा 1-1.5 वर्षमा यो अवस्थामा आइपुग्यो बिरुवाहरू। थोरै मैले सर्टकट यहाँलाई पदमार्गदेखि थोरै भित्र लगेको मात्रै हुँ। हेर्नुहोस् त, यत्रो मभन्दा ठुल्ठुला बिरुवाहरू भएको छन् नि। एभोकाडो त झन् यस्तो छ, यति छिटो यति ठुल्ठुला बिरुवाहरू भएका छन्। अबको केही वर्षपछिको कुरा गरौँ, अबको केही वर्ष पछाडि यो ठाउँ यस्तो हुनेछ भन्ने मलाई लाग्छ। म यहाँलाई फेरि अहिले पछिल्लो समय पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पहलमा निर्माण भइरहेको पदमार्गको पछिल्लो अवस्था देखाउन आज यहाँलाई लिएर जाँदैछु। योभन्दा अगाडिको निर्माण भएको हुँदै र यो फर्कुलेटर हुँदै लिएर जाँदैछु। हेर्नुहोस् त, यस्तो गत वर्ष 466 मिटर समथिङ बनेको छ र यो वर्ष भने 500 मिटर सङ्घीय सरकारबाट बजेट आएको छ। यो चाहिँ खानेपानीको ट्याङ्की। यतातिर यो बाटो हुँदै लाई हामीसँगै रहनुहोला। म यहाँलाई पदमार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु।
अन्त नि अब त त्यस्तो छैन नि डर। नानी नानी।
दर्शक महानुभाव, यहाँबाट अलिकति परतिरबाट पदमार्ग यसपटक सुरु भएको थियो, जुन चाहिँ अहिले यहाँबाट भन्नुपर्दा झन्डै झन्डै आधी घन्टा माथि बनिरहेको छ त्यो पदमार्ग। तपाईँलाई म त्यहाँ लिएर जाँदैछु। यहाँ देखिरहनु भएको छ नि, योभन्दा ठ्याक्कै यहाँबाट यता चाहिँ चेन्ज भएको छ। यो भिरमा रेलिङ पनि लगाइसकिएको छ, पाइप टुचनले कसिएको अवस्था थियो। आज चाहिँ यसरी बनेको छ पदमार्ग, सुन्दर पदमार्ग बनेको छ हेर्दा र वकिङ गर्नका लागि। र यो माथिदेखिको यो पाइप छ, यो पाइप चाहिँ कोका खानेपानी जस्तै भिरमा ल्याइएको छ। यो चाहिँ खर्दु खानेपानी प्रोजेक्ट GWT को आर्थिक सहयोगमा मुहान सुधार गरेर ल्याइएको छ। चारवटा खोलामा ड्याम बाँधिएको छ र यो पारी चाहिँ भुछै छ यस्तो। यो पहिरोको माथि चाहिँ आँपगाछीको तेर्सो सडक आउँछ कोशी राजमार्गको। यो टर्निङ यहाँबाट सर्दु खर्दुको चाहिँ जुन सङ्गम स्थल छ र यो ठाउँमा अहिले पछिल्लो समय गीतहरू गुन्जयमान हुने गर्थ्यो, नेवारहरूका साम्पाङको गीतहरू, देशभक्ति गीतहरू। तर यतिखेर चाहिँ यहाँ साउन्ड सिस्टम बजेको सुनिन्न, के भएको भन्ने बारेमा जानकारी पनि मैले लिएको छैन। तर मैले सुन्नुमा आएअनुसार चाहिँ तपाईँको चाहिँ चट्याङ लाग्यो, चट्याङले गर्दा बिग्रियो भन्ने कुरा छ। हामीसँगै रहनुहोला, मसँगै रहनुहोला। यहाँलाई लिएर माथि जाँदैछु। श्रम जहाँ भइरहेको छ, काम भइरहेको छ पदमार्गको त्यहाँसम्म। दर्शक महानुभाव, आज यहाँ देखिरहनु भएको छ यो यस्तो बनाएको ठाउँमा पैसा पनि राखिएको छ है। एउटा सुरुवात यो श्रम संस्कृति पार्क क्षेत्रको यो पदमार्ग आसपासमा बनेका यस्ता ढुङ्गाका संरचनामा अहिले पैसा पनि राख्न थालिएको रहेछ। हजुर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
म 17-12 17 घुम्नुको लागि।
चतराबाट? सत्रबाट। ए कहाँ पुगेर आउनुभयो?
म यहीँसम्म यहाँ खोला गएन, अलि रात पऱ्यो कि।
मात्रै माथि पुग्नु भएन?
अनि मेरो नाम अङ्कलाल मगर।
ए, यहाँको शुभ नाम भनिदिनुहोस् न। मगर। कस्तो लाग्यो दाजु?
यो ठिकै लाग्यो मलाई।
वकिङ गर्नु त साह्रै राम्रो है।
वकिङ गर्नु होइन धेरै राम्रो नि। पहिला हामी आउँदाखेरि के थिएन,
है, आज यो पदमार्ग बनेको छ साँगुरी गरी है।
2 वर्ष पछाडि आउँदा यस्तो भयो।
पहिला दुई त्यस्तै लाग्यो मलाई तपाईँ
म बाहिर बाहिर थिएँ नि त, म कतारमा थिएँ पहिला। कतारमा म उहीँबाट हेरेको थिएँ। अनि बन्द गरेको
यहाँ बन्द गरेको श्रमदान भनेपछि दाजु आज यहाँसम्म एक्लै आउनुभयो?
एक्लै होइन, एक्लै ठिक छ, एक्लै ठिक छ।
भाउजू ल्याउनु पर्थ्यो नि त। कतारमा दाइ धरानको अभियान कसरी हेर्नुहुन्थ्यो दाजु? युट्युबमा कस्तो लाग्थ्यो दाजु?
युट्युबबाट राम्रो लाग्थ्यो मलाई, एकदम विकास खुसी लाग्थ्यो।
भनेपछि यहाँ पाइप बोकिरहेको, श्रम गरिरहेको, बिरुवा रोपिरहेको
सबै देखेको त्यतिखेर मलाई राम्रो लाग्थ्यो। अनि यो बिरुवा रोपेको झन् अहिले झन् राम्रो लाग्यो
कस्तो दाइ यो यसो तपाईँ र म गफ गर्दै हाम्रो दायाँ बायाँको बिरुवाहरू हुर्केको देख्दाखेरि साँच्चै रहर लाग्दो भएको छ नि होइन दाजु?
र लाग्थ्यो नि।
तपाईँ पहिला यहाँ कतिको आउनुहुन्थ्यो
पहिला 13 नम्बर बस्दाखेरि चाहिँ हामी नुहाउनु आउने ठाउँ यहाँ तल
पुल छेउमा?
पुलदेखि माथि हो, यो लाइन पनि आउँथ्यो।
त्यतिखेर कस्तो थियो दाजु?
त्यतिखेर जङ्गल नि धर्म थियो नि,
धर्मर्द जङ्गल,
धर्म र जङ्गल, अब एक्लै सुनसान हुन्थ्यो, यस्तै घारी थियो।
त्यो पनि वनमा र यस्तै घारी हुने त्यस्तो बिरुवा त।
ए गोरेटो बाटो थियो यहाँदेखि यसरी बाटो थियो पहिला, त्यो बाटोलाई अहिले भएर लानु भएको छैन
हजुर हजुर हजुर, अचम्म परिवर्तन भयो दाजु।
पहिला थियो अचम्म
17 नम्बर वडामा घरै हाल्यो दाजु?
घर। पहिला माथि अमरहाट बस्थ्यो, अमरहाटदेखि तल झरेको,
हजुर। ए, बसै सर्नुभयो तल 17तिर दाजु।
धेरै वर्ष अगाडि झरेको हामी।
अनि यसो हेर्दाखेरि धरान राम्रै विकास भएको छ है, विदेशबाट हेर्दा पनि
धरानमा धेरै चेन्ज भयो नि, धेरै पहिलाभन्दा
गजबको परिवर्तन छ।
परिवर्तन। अब
तर दाइ तपाईँहरू विदेशमा हुँदाखेरि कार्यपालिका बैठकमा झगडा गरिरहेको देख्दा कस्तो लाग्थ्यो दाजु?
त्यतिखेर अलिक नमजा लाग्थ्यो नि अब त्यस्तो, अब विकासमा उयो गर्दाखेरि कस्तो अनौठो लाग्थ्यो नि अब,
है? भनेपछि त्यस्तो खालकोहरू देख्दाखेरि हर्क साम्पाङको सहर होइन, अब धरान यस्तो यस्तो भनेर भनिरहँदाखेरि साथीभाइले यस्तो भनिरहेको बेला कहिले त्यस्तो विवाद देख्दा त होइन
अलि नराम्रो लाग्थ्यो नि अब त्यसो सुन्दाखेरि।
है। भनेपछि जस धरान पऱ्यो
एउटा विकास गर्ने मान्छेलाई गर्नु नदिँदाखेरि कस्तो हुन्छ होला नि, त्यही भन्ने।
तपाईँकै वडा अध्यक्षज्यूसँग झारै पर्थ्यो होइन दाजु? 17 नम्बर वडाको अध्यक्षज्यूसँग
खोइ मलाई त्यति खास चिन्दैन होला उहाँहरूलाई चाहिँ, देख्नु चाहिँ देख्छु होइन, त्यति बोलचाल चाहिँ भएको छैन खास चाहिँ।
चिन्नुहुन्न? हजुर हजुर। ए ए ए भनेपछि धेरै राम्रै भएको छ यो ठाउँ होइन दाजु?
धेरै धेरै राम्रो
हस् दाजु, धन्यवाद। दाइ हिँड्दै हुनुहुन्थ्यो, तपाईँलाई रोकेँ है त।
ल चेन्ज भयो।
हस्, thank you दाजु।
ल ल हजुर, अनि तपाईँ माथि।
दर्शक महानुभाव, उहाँ हाम्रो दाइ हुनुहुन्थ्यो, 17 बाट आउनु भएको रहेछ। उहाँ कतारमा हुनुहुन्थेछ, यहाँको अभियान देख्नुहुन्थेछ र उहाँको व्यक्तिगत धारणा मैले थोरै बुझेँ। धरान निकै राम्रो नै भएको छ भन्ने कुरा उहाँले पनि गर्नुभएको छ। म अहिले कुदिरहेको छु। यो चाहिँ इभिनिङ वाकको लागि अत्यन्त सुइटेबल ठाउँ हो। यो मजाले एक राउन्ड हिँड्न सकिन्छ दर्शक महानुभाव, किनभने अब यहाँबाट सर्दो यो पारिपट्टिसम्म चाहिँ भएको थियो, के अरे भएको थियो पहिला। तर यो के भइदियो भने त्यही त हो, बजेटको कुराले गर्दा अलिकति समस्या त हुन्छ। यहीँ टुङ्ग्यो भनेको पारिपट्टि पनि चाहिँ केही मिटर बन्यो र त्यस पछाडि बजेट सकियो। बजेट निकासमा पनि निकै समस्या भएको थियो। जसले काम गरिरहनु भएको थियो उहाँहरूको बजेट निकास नभएपछि निकै तनावमा हुनुहुन्थ्यो उहाँहरू। उमेश दाईकै ग्रुप हो र आज त्यही ग्रुप फेरि यो पदमार्ग बनाउने काममा जुटिरहनु भएको छ। निकै माथि हुनुहुन्छ, म कुदिरहेको छु पसिनै पसिना। यहाँलाई त्यहाँ पुऱ्याउने नै छु आज र उहाँहरूको फर्किने बेला हुन लागेको छ। यस्तो छ जसमा धरानको यो पदमार्ग एउटा चाहिँ एक्सर्साइज पनि हुने, दर्शकहरूलाई रिपोर्टिङ पनि गराइने एउटा मौका पनि हो भन्नुपर्छ। तर म यहाँबाट छड्किन्छु अब, ठ्याक्कै यताबाट जान्छ नि के घुमाउरो हुन्छ। यो उकालो ठाडो उकालो चाहिँ सर्टकट हुँदो रहेछ। ओहो ल हेर्नुहोस्, रोपिएका अम्बकका बिरुवाहरू यसरी चाहिँ हुर्किँदैछन्। अब म यहाँलाई त देखाएँ। ल यही हो है पदमार्ग, पर डाँडामा निस्केर उकालो जानुपर्छ। सास गजबले बढेको छ, मुटु नै बाहिर निस्केला जस्तो। यो आँपका बिरुवाहरू, यो एभोकाडोका बिरुवाहरू यसरी हुर्किँदै गरेको दृश्य देख्दा कस्तो है, के भन्ने, साँच्चै मन हरहर हुन्छ, यति राम्रो महसुस हुन्छ। हिजो यो बनमाराले ढाकेको जङ्गल हरेक साल सुखायाममा डढेलोले डढ्ने गर्थ्यो, आज यति सुन्दर भएको छ। गाह्रो भयो उकालोमा। यहाँलाई अलिक सजिलो बाटोमा निस्केपछि जोड्नेछु है त। पसिनै पसिना दर्शक महानुभाव, उकालो गाह्रो छ। बल्ल यो सजिलो बाटो आइपुग्यो दर्शक महानुभाव। यो उकालो आउनु पर्यो यता तलबाट, गाह्रो कति गाह्रो, सास फेर्ने गाह्रो। अब लिएर जाँदैछु, सहज बाटो आयो। सुरुमा आउँदा केही दिन अगाडि आउँदा उमेश दाइले यहाँ ढुङ्गा पखाल्दै हुनुहुन्थ्यो। आज दाइले निकै छलाङ मारिसक्नु भयो जस्तो छ, निकै पर डाँडामा देखिरहेको छु। त्यहाँ लिएर जाँदैछु यहाँलाई। यो भिर, यो ठाउँमा चाहिँ अलिकति रेलिङ पनि राख्नुपर्छ भन्ने कुरा पनि छ। हेर्नुहोस् त, यहाँबाट ट्याक्कै तल हेर्दा यस्तो देखिन्छ। यस्तो भिरमा छौँ हामी। निकै गति लगेर सास बढेको छ। यहाँ टिपकरी काटिँदै रहेछ यहाँबाट। आज सम्भवतः यहाँबाट सुरु भएको हुनसक्छ यो श्रम संस्कृति पदमार्ग।
डाँडामा डोजरै नआउने ठाउँमा डोजर जान्छ कसरी? डोजर कसरी नाम भयो भन्दाखेरि चाहिँ यहाँ ठेला हुन्छ नि, पुड्काउने ठेला, त्यो पुड्काउने ठेला त डोजर भयो नि त।
ओहो,
अनि त्यहाँदेखि अर्को चाहिँ जेसिबी भनेको चाहिँ बेल्साले उघाउने मान्छे चाहिँ जेसिबी
यहाँ के हुन्छ
ए ल ल, यहाँ डोजर र जेसिबी पनि हुनुहुँदो रहेछ काम गर्ने टिममा।
अथवा त त्यता पो जान्छ।
दत्त मामा सेवारो होइन, अनि उभेको उभै उकालो चढाएको चढाइ निकै माथि पुग्नु हुने
सेवारो सेवारो।
अब चाहिँ म चाहिँ हिँड्ने बाबा
तयारी हुँदैछ है।
के आउँछ
ओहो, अब मामा यहाँ चाहिँ के स्टेप हुन्छ?
अब यो चाहिँ अब हेरौँ।
यो यस्तो त हुन्न होला त्यहाँ सायद मेरो विचारमा, कि स्टेप
यहाँ अब स्टेप हुन्छ होला।
भनेपछि आधा उधी
म चाहिँ झरेँ।
आधा उधी अनि
यो पटकको बजेट अनुसारको आधा उधी चाहिँ।
मात्रै हुँदैछ। अनि तपाईँको पैसा सकिसक्यो, माल मिटरले हैरान बनाएको छ।
हजुर
तपाईँको यो ढुङ्गा तान्नु र बालुवा तान्नाले मान्छेको सातो पुत्लो, नभए बालुवा र ढुङ्गा पुग्ने भए नि यति बेला हामी सक्ने हो यो कार्यक्रम।
हजुर, भनेपछि हामी अहिले कति किलोमिटरबाट बालुवा र ढुङ्गा बोकिरहेछौँ? सिमेन्ट त्यति टाढाबाट बोकिरहेछौँ है।
हामी 3.5 किलोमिटर। हजुर।
भनेपछि
ए उहाँहरू यहाँ यो अहिले जबरजस्ती काम गरेको, त्यो बालुवा नै थाकिसकेको छ।
हो हो, आज उमेश दाइ हुनुहुन्न,
आएको छ पर।
कता हुनुहुन्छ? ओहो, भनेपछि ढुङ्गा चाहिँ ओरिजिनल ढुङ्गा चकमक के भन्छ मामा यो दलसिङ ढुङ्गा।
दर्सिङ ढुङ्गा।
यसरी चाहिँ भनेपछि बल्ल आधा हुँदा हुँदै पैसा सकिसक्यो है मामा?
यही हो, पालाममा पनि भन्छ नि त,
हजुर।
दर्सिङै ढुङ्गा चकमक ख्याक सम्झिन्छु माया 25 खेप भनेको यही हो।
फेरि एकचोटि मामा भन्नु त, चकमक्कै ढुङ्गा।
चकमकै ढुङ्गा झिल्के ख्याक, झिल्का पर्छ नि त।
हजुर।
के अरे चकमकै ढुङ्गा, दर्सिङे ढुङ्गा चकमक ख्याक सम्झिन्छु माया 25 खेप भन्ने।
25 है। धेरै धेरै धन्यवाद मामासँग मैले कुराकानी गरेँ। दत्त मामा सक्रिय हुनुहुन्छ र म यहाँ अगाडि लिएर जाँदैछु। यसरी काम भइरहेको छ। यसपटक 500 मिटरको कुरा निकै गाह्रै छ, किनभने यो भूगोलको हिसाबले पनि यस्तो छ।
अनि अझै यसको त राम्रो पालम पो त यो दर्सिङ ढुङ्गा त पक्का पक्का बन्यो।
हजुर, एक दिन मामासँग पालम र मुन्धुमको मात्रै कुरा गर्छौँ है मामा।
यसरी तीव्र गतिमा बनिरहेको छ। अस्ति म यहाँ आउँदा खन्दै मात्रै हुनुहुन्थ्यो। हाम्रो तुला दाई आज यहाँ अगाडि लिड गरिरहनु भएको छ। तुला दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दाजु मसला मसला मसला
मसला मसला
दाइ कस्तो भइरहेको छ काम? अब निकै अगाडि बढ्यो।
अहिलेसम्म राम्रै भइरहेछ भनौँ न।
समस्या चाहिँ यहाँहरूलाई ढुवानीमा
समस्या चाहिँ हामीलाई सबैभन्दा पनि बलुवाको छ।
मसला आयो दाजु।
मसला तपाईँले अस्ति भन्दै हुनुहुन्छ यो चाहिँ मसला हो।
ओहो, यो चाहिँ मसला सिमेन्ट होइन होइन दाजु?
यो चाहिँ बनाइसकेपछि यसलाई मसला भन्छ क्या। सिमेन्टलाई चाहिँ बोरामा भन्छ।
ए यो चाहिँ मसला तरकारीमा हाल्ने मसला सम्झेर थोराहरू दाइ है?
यो चाहिँ मसला हो, मसला यो बनिसकेपछि मसला भन्छ है। तरकारीमा लाउने चाहिँ फेरि होइन, फेरि तरकारीमा लगायो भने त सबै सिजी होला नि त फेरि।
हो है दाजु।
हजुर।
अब भनेपछि दाइ अगाडि निकै गजबले बढिरहेछ।
अब यसलाई चाहिँ सक्यो यो भित्रपट्टिकोलाई।
हजुर,
अब फेरि यसलाई आजदेखि लाउँछु, लाँदैछौँ। अब भोलिसम्ममा हुन्छ कि नभए पनि पर्सिसम्म चाहिँ
यो उता तेर्सो जोडिन्छ।
दायाँ बायाँ चाहिँ त्यसो जोडिन्छ।
हस् दाजु, धन्यवाद दाजु। है, उहाँ हुनुहुन्थ्यो तुला दाजु, उमेश दाईको टिमको खतरा मान्छे उहाँ पनि। र कसरी बन्दैछ भनेर राम्रो निहाल्नुहोस् है दर्शक महानुभाव। यसरी अहिले सुदन किराँतीज्यू पूर्व मन्त्रीज्यूले पनि हेर्नुहुन्छ पक्कै पनि भन्ने लाग्छ मलाई। र उपमेयरजी यहाँ आएर चाहिँ अनुगमन गरिरहनुहुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने काम तीव्र गतिमा भइरहेको छ, बलियो भइरहेको छ। यो ठाउँको जुन यो गतिविधि, यहाँको काम अत्यन्त गजबको छ। तर उहाँलाई ढुवानी साह्रै समस्या छ। ढुङ्गा चाहिँ स्थानीय यहाँ कतैबाट म्यानेज गरिरहनु भएको छ भए पनि बालुवा र सिमेन्ट चाहिँ तपाईँको चाहिँ 3.5 किलोमिटर टाढाबाट बोक्नुपर्ने बाध्यता छ। यो बाध्यताका बावजुद काम भने रोकिएको छैन, तीव्र गतिमा काम भइरहेको छ। यता ठ्याङठ्याङ र ठुङठुङ बजिरहेको छ। के रहेछ म त्यता पनि यहाँबाट लिएर जानेछु। ओहो ल हेर्नुहोस्, यो माथि एउटा अर्कै एउटा ठाउँ देखिन्छ। साह्रै गाह्रो भएको थियो यहाँ, किनभने अब यो पदमार्ग चाहिँ यहाँबाट ठ्याक्कै यता फर्केर यो हुँदै माथि जानेछ। यता माथि हुँदै लगभग लगभग 500 मिटरको दूरीमा माथि जानेछ पदमार्ग। यो चाहिँ हाम्रो संयोग लिम्बू समुदायबाट यहाँनिर उहाँहरूले आफ्नै खालको गार्डन, आफ्नै खालको टहराहरू बनाउनु भएको छ। साँच्चै राम्रो ठाउँ बनेको छ यो। यो गुलाब गार्डन, भारतीय भूपू आर्मीको बोर्ड पनि छ यहाँ। म आज यता हाम्रो उमेश दाई जोसिरहेको देखिरहेको छु कि आज उमेश दाईको जोस देखाउन यता जान्छु भनेपछि अर्कोले ढुङ्गा ठोक्दा दाई कराउनु हुँदो रहेछ, गजब लाग्यो।
हान्नु हौ, सीता हान्नु, सीता।
ओहो
स्याबास।
यो
होइन, अलिअलि त लाग्छ नि त नजिक आउनेलाई त, काम गरेको किन आउनु, कि हान्नु पर्यो।
ओहो, मलाई चाहिँ अरूभन्दा रमाइलो लाग्यो कि नि उमेश दाई अलिक टाढै हुनुहुन्छ, म त दाइले ह्याम्बर हान्दै हुनुहुन्छ भने लागेको थियो, टक्क्यो गयो भन्नुहुन्छ नि दाइ के रहेछ भनेर। यो रहेछ खास चाहिँ रात चाहिँ यो रहेछ।
जय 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 जय।
ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ यो पदमार्ग निर्माणको लागि यसरी दुःख गरेर ढुङ्गा
अब यहाँ अब यता
अब त्यहाँ हात लगाइकन
खोदाल्दै हुनुहुन्छ।
ल्याउनु त। अब म हान्छु बेकाल
अब दाइलाई जोस चल्यो है उमेश दाई, ठोको।
जो
हानु
अब तपाईँ कराउनु त कसले अघि हान्दाखेरि कराउनु भएको थियो दाइ?
फुटे पो कराउनु।
फुट्दैन होइन, फुट्छ।
म आएर मात्रै मलाई त चिने होइन ढुङ्गा। त्यत्रो हान्दा नफुटेको।
ओहो
गयो
भनेपछि उमेश दाईको केही बल लाग्यो जस्तो छ होइन?
हजुर, ढुट्टै नै बनाउनु भयो नि दाइले।
ल हौ
यो के भएको ढुङ्गा हौ खै, यो जर खरिएको रहेछ हौ, जर खरिएको
दाजु, यो कस्तो ढुङ्गा रहेछ हौ? कसैले नसकेको आज उमेश दाईले। अन्ततगत म उमेश दाईसँग सधैँ कुरा मात्रै गर्छु, आज दाईको काम, दाईको यहाँ हेर्नुहोस्। ऐट
भरे सकिने भयो
उमेश दाइ त खतरा हो नि त नि। छोरा 3 महिना पुगेको छैन, हिँड्नु थालिगएको छ त नि। कस्तो छ छोरा बाउने नि?
दाजु, कुरा त गम्भीर आयो त।
खै।
3 महिनाको छोरो कसैको पल्टेको छ, जब घाँटी दर ओढेर हिँड्छ।
अनि ज्यान हेर्नु न, ज्यान दाई दाइ थाक्नु भएको छैन नि?
थाक्नु त
दाइ बोल्नै छोड्नु पर्छ दाइ, यो अति भयो क्या, पावरै सकिन लाग्यो रे।
ढुङ्गा फुटाउँदा हो, सोल्टिनी हो भने त फेरि सकिँदैन नि,
अँ दाइ अघि एउटा सोल्टिनीको कुरा नै गर्दै हुन्थ्यो नि, तातिएको बेला के रे दाजु?
तात्तिकन चाहिँ छोड्नै हुँदैन क्या।
आज उमेश दाईको
आज भान्जाको पालो आयो। किन यो फुसीको नि छ, भान्जाको पालो त आयो नि। लु हान एकछिन ल, कस्तो पाराको ढुङ्गा रहेछ हौ यो।
यो तरुल हालेको जति गर्नुपर्ने छ नि त दाइ होइन? ओहो ल हेर्नुहोस् त, भने यो ढुङ्गा महाको खतरा ढुङ्गा रहेछ यो।
अब यता हान्नु पऱ्यो होइन, पालो आयो। अब तलतिर जानु भएन कोका?
जस्तो उहाँले यतिखेर निकै रमाइलो गरेँ मैले हाम्रो उमेश दाजुसँग, दाइसँग धेरै कुरा गर्छु म। दाइ नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार। एकदम आराम भन्दा पनि है हम्बर हनाइ छ, के आराम भन्नु होइन, बसाइ भए त आरामै भन्नु, काम गरिँदैछ।
ड्याम के ड्याम दाजु? अब यो पदमार्ग लगभग तपाईँको यो 500 मिटरको कुरामा कति अगाडि बढ्यो दाजु? अब चाहिँ
हाम्रो तलसम्म भनेपछि 100 200
लगभग आधा बढी भयो
60 आधामा बढी भइसक्यो भनौँ न।
भनेपछि दाइ अलिकति त्यो हिसाबमा काम ढुवानीमा समस्या भयो नि दाजु।
अब धेरै नै हो सबभन्दा समस्या।
3.5 किलोमिटर भन्नुहुन्छ दाइ, के अरे हाम्रो दत्त मामा?
अब त्यो चाहिँ नापिएको छैन कति हो होइन, एकदम समस्या ढुवानीमा हेरौँ न। अब बिहानभरि बालुवा बोको, यी दिनभरि हम्बर हान्यो होइन।
हजुर हजुर
अब सबभन्दा समस्या चाहिँ यही भयो क्या।
दाजु, अब हजुर
अनि अब हाम्रो सबैभन्दा मुख्य समस्या चाहिँ ढुवानी नै हो होइन।
हजुर
त्यसले गर्दा धेरै नै समस्या भइसक्यो भनौँ न। अब ढुवानीमा आज शनिबारको दिन आउला कि भनेर आश गरेर हामी त भएको नभएको बोरा लगेर तल थुपार्यौँ है।
श्रमदाताहरू।
आज चाहिँ पक्कै आउनुहुन्छ होला भनेर आज चाहिँ आउनुहुन्छ। अब हातेमालो हुने भयो बालुवा चाहिँ भन्ने सोच गऱ्यौँ, तर आउनु भएन, कोकाले गर्दा होला होइन।
हजुर
ठिकै छ, अब अर्को शनिबार आइदिनु भयो भने पनि राम्रै हो होइन।
आधी आधी 1 केजी 2-2 केजी बोक्यो भने
बोक्दा पनि होइन, एकै बेल्चा बोक्दा पनि 200 जना आउँदा त 200 बेल्चा भयो एक तालमै होइन।
हजुर
50 जना आउँदा पनि एक तालमा 50 बेल्चा भयो। अब कम्तीमा पनि आएपछि 2-4 बेल्चा त बोक्नुहुन्छ होला, 2-4 चोटि होइन, एकैचोटि त के बोक्नु, अब दुईचोटिसम्म बोक्नुहुन्छ होला भन्ने आश गरेको थियौँ।
हजुर
अब धेरै आश गरियो, भरे लास्टमा निराश परियो क्या।
ओहो
हिजो भेला पाऱ्यौँ नि हौ, बोराहरू सबै भएको नभएको लगेर राख्यौँ।
हजुर
ल अब भोलि चाहिँ भनेर हामीले पालसाल पनि ओछ्याएर रेडी गरेको थियौँ क्या, श्रमदाताहरू आउनुहुन्छ अरे, ल अब चाहिँ भनेपछि रात मिल्ने भयो हामीलाई भनेको त आज त आउनु भएन। अनि कोका जानुभएछ होइन,
को कहाँ जानुभयो दाजु? को कहाँको नराम्रो खबर सुन्यो नि त दाजु?
खै अब अहिलेसम्म सुनिएकै भरमा छ होइन, देखिएको छैन। अब खै के हो कसो हो त्यो चाहिँ अब हामीलाई थाहा भएको छैन होइन।
हजुर
हामी त यी बिहानभरि बालुवा बोक्यो, दिनभरि हम्बर हान्यो, अनि त्यसले गर्दा हामी आफ्नै एकदम काममा र त्यहीमा बिजी छौँ होइन।
हो
अब हामी कता जानु कता हेर्नु हामीलाई अलिक फुर्सद पनि छैन, किनभने अब हामी अर्काको
दाजु, यो जुन आज एक प्रकारको त्यो झडप भयो भन्ने कुराहरू छ, यो त अब तपाईँको वडा पनि पर्यो दाइ होइन?
हजुर
एउटा वडावासीको हिसाबमा यसलाई चाहिँ के भन्नुहुन्छ दाजु?
अब यस्तो चाहिँ नहुनुपर्ने, हामी एउटै नगरको बासी होइन, दाजुभाइ दिदीबहिनीहरू हौँ होइन, हामी एउटै घरको जस्तो।
नगरको।
तर अब किन अब विवाद भयो, किन झडप भयो, किन कुटाकुट भयो होइन, त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन।
हजुर
उहाँहरू अब जो जो झगडा गर्नुभयो, कुटाकुट गर्नुभयो, उहाँहरूलाई नै थाहा होला होइन।
हजुर
त्यसमा चाहिँ अब हामीले के भन्नु र, खास चाहिँ झगडा गर्नु चाहिँ राम्रो होइन होइन।
हो
किन एक अर्कालाई कुटेर होइन, एक अर्कालाई भनेर हामीले के नै पाउनु छ र होइन।
हो।
पाउनु हामी आखिरीमा भोलि गएर मरेर जाने हो सबै। आज दादा गरेर भोलि दादागिरी गरेर होइन, एकअर्कालाई कुटेर दबाब दिएर हामी पाउने त केही पनि होइन। अनि त्यही भएर अब उहाँ के भयो कसो भयो त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन। त्यसको बारेमा चाहिँ
दाजु तर अब एउटै वडा एउटै पालिका होइन, वडा फरक हो होइन, यही कुरामा धरानको विकास र धरानको खानेपानीको लागि जुन अभियान भइरहेको छ यसमा पनि उहाँहरूले चाहिँ जुन खालको अवरोध गर्ने प्रयास गरिरहनु भएको छ नि होइन, अब हुन त अब तपाईँ पनि 20 नम्बर वडाको पुछारमा बस्ने मान्छे होइन?
हजुर अब यसमा चाहिँ के भन्नु भने अब खोइ अब उहाँहरूको के विचार हो होइन, के धारणा हो, के भएर त्यस्तो भयो।
होइन। अब समस्या चाहिँ छ नै होला, छ नै होइन। अब खै के विषयमा हो अब उहाँहरूको त्यस्तो भएको हो होइन, त्यो चाहिँ अब हामीलाई थाहा भएन। अब उहाँहरू नै जान्दा हुनुहुन्छ होइन, उहाँहरू नै हो अब बुद्धिजीवी राजनीतिक दलहरू होइन, अब पार्टी जस्तो भए पनि उहाँहरूले अब मिलाएर लानु पर्यो।
जस धरानको यो यस्तो अभियानमा अवरोध चाहिँ गर्नुहुन्न थियो होइन, मागलाई पनि चाहिँ सम्बोधन गराउने नगरले गर्नुपर्छ,
त्यो सम्बोधन गराउनु नगरले जसरी पनि गराउनु पर्यो, किनभने 20 को भए वा 19 को भए 10 को भए जहाँको भए पनि हामी अब धरानको होइन जनता हो, एउटै हौँ हामी होइन।
एकको भए पनि। हो
अब 20 को भए पनि 10 जताकै भए पनि होइन, यसलाई चाहिँ समस्यालाई समाधान गरेरै गएको भए चाहिँ यस्तो झगडा नहुन्थ्यो होला होइन। किनभने अब सबै सानो भए पनि जनतै हो, ठुलो भए पनि जनतै हो होइन, लाटा भए पनि जनतै, बाठो भए पनि जनतै होइन। यसमा चाहिँ समस्याको समाधान गरेर गएको भए यस्तो चाहिँ झगडा नहुन्थ्यो होला होइन, एकअर्कामा भनाभन नराम्रो हुँदैन थियो होला। अब के गर्नु है, त्यही त हो, बुद्धि भनेको पछाडि आउँछ, अगाडि आउँदैन होइन।
हो
अगाडि बुद्धि आउने भए किन देश यस्तो हुन्थ्यो र होइन। अब बुद्धिले भ्याएन होला, के भयो कसो भयो होइन, आफ्नो आफ्नो अब सोचाइ विचार अब होइन, गराइ हिँडाइ घमण्ड मूर्ख आफू आफूमा हुन्छ होइन।
हजुर
अब यस्तो चाहिँ हुनु भएन अब होइन, फेरि फेरि चाहिँ नदोहोरियोस् होइन। अब किनभने अब उहाँहरूको पनि त केही समस्या थियो होला, अब नगरको पनि केही समस्या थियो होला होइन, अब 20 नम्बर वडाको जनताको पनि समस्या थियो। अब दुई पक्ष नै बुझाबुझ चाहिँ गर्नु पर्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ है अब होइन।
हजुर। अब दाजु यो अहिले धरानको हरेक गतिविधिहरू हेरिरहँदा यस्तै यस्तै खालका बाधा अडचनहरू आउन थाले क्या।
अब बाजा अर्चन त अब जुनसुकै
जस्तै 20 नम्बरको त एउटा बाहिर देखिएको कुरा हो होइन, अब घरिघरि चाहिँ पूर्व जनप्रतिनिधिहरूले मेयरलाई ज्ञापन पत्र बुझाउने, अर्कोले के भन्ने होइन, यस्तोहरू आइरहेछ नि।
हजुर, त्यही भएर त हामी एकदम हामी एक अर्कामा त्यही त नि होइन, नराम्रो दृष्टिकोण हेर्ने, मै मात्रै राम्रो खाउँ, मै मात्रै राम्रो गरौँ, मै मात्रै जान्ने, मै मात्रै बाठो होइन भन्नको कारणले नै यस्तो हामी एक आपसमा हामी आफू आफू लडाइँ हुन्छ क्या होइन। अब किनभने मैले जानेको कुरो अर्कोलाई सिकाउने, अर्कोले जानेको कुरो फेरि मलाई सिकाउने भयो भने चाहिँ किन यस्तो झगडा हुन्थ्यो, हुँदैन थियो नि त होइन। एकअर्कामा म जान्ने होइन, तँभन्दा म जान्ने होइन, त्योभन्दा म अझै जान्ने भएको कारणले चाहिँ यस्तो भयो होइन। अब भनौँ न हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्योसम्म लाग्यो होइन। अब उहाँहरूको आजको खै के कस्तो भयो त्यो चाहिँ अब हामीले हेरेको छैनौँ होइन। अब सुनेको भरमा अब हो कि होइन होइन, सुन्नु त के के सुनिन्छ सुनिन्छ होइन।
हो
अब मिल्दै जानुहुन्छ होला भन्ने आशा छ होइन।
हजुर,
अब किनभने सुहारावासीहरूले पनि पानी खानु पर्यो, यहाँ तल अरू धरान यहाँ वासीहरूले पनि पानी खानु पर्यो, दुइटै मिलेर जानु पर्यो। किनभने एकअर्कामा हामी झगडा गरेर होइन समस्याको समाधान त हुँदैन पक्कै पनि, झन् झगडा गरेर झन् निम्तिन्छ क्या द्वन्द्व, एकदम समस्या त एकदम निम्तिँदै जान्छ।
समस्या दाइ। अब अलिकति यो कुरामा कस्तो पनि भयो भने तपाईँ हामीले नै कुराकानी गर्दै आइरहेका छौँ, अलिकति चाहिँ जो चाहिँ अब हुन त सबै स्थानीय त्यस्तो त नहोला, त्यो स्थानीयलाई लिड गर्ने नेतृत्वहरू चाहिँ परिचालित भयो भन्ने कुराहरू पनि आइरहेछन् होइन। अब यो तपाईँ र मेरो पनि विश्लेषण हो त्यो।
यसमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि चाहिँ त्यही देखियो क्या। त्यो मजा लुकाऊ है, राति फेरि मान्छे लगिदिन्छ। आज राति चामल हरायो, अहिले फेरि सामान हराउला।
ओहो, चामलै हरायो आज?
हाम्रो चामल अलिकति हराएर अनि खोर्सानी पिसेर ल्याएको थियौँ, धुलो यहाँ पिस्ने ठाउँ नभएर त्यही लगिदिएछ।
कति हरायो दाइ? कति केजी जति हरायो?
चामल त धेर थिएन, लुकाएर बाहिर राखेको बोरा चाहिँ लगिदिएछ अलिकति, खै 4-5 केजी कति थियो अरे, चामलै बोरै लगिदिएछ।
कति थियो दाइ? चामलै चोरी भयो।
चामलको बोरा अनि खोर्सानीको बट्टामा थियो धुलो, पिसेर उहाँ मिक्सरमा पिसेर ल्याएको बट्टै बोकेर लगिदिएछ। अब तेलको कार्टुनहरू थियो, बा तेल पोकाहरू पनि बा लगिदिनु भयो होइन।
हजुर,
अब हामीले गन्ती गरेको छैनौँ, अब कार्टुनमै भएको कुरो होइन। त्यस्तो त्यस्तो हुन थाल्यो। अब किनभने हामी यस्तो दुःख गरेर होइन, हामीलाई अरूले दिएको हो नि त, हाम्रो आफ्नो गोजीको होइन, दाताहरूले दिएको हो, ल खाऊ है भनेर हामीलाई दिएको पनि हेर्नु त कस्तो लाग्दो रहेछ, चोरी हुँदो रहेछ।
हो, दाताहरूले चोरी दिन्छ,
यस्तो मजदुरको मुख मार्न थालिसक्यो है। अब यति भयो त हामीलाई त एक छाक त हाम्रो जसरी भने मुख मार्यो नि त होइन, मुख मारियो दियो। अब होइन म चाहिँ घर गएँ, अरूहरू चाहिँ यहीँ अब बाँडीचुली खाइयो होइन।
त्यो भएर आज खाना खान घरै पुग्नु पर्यो।
अब बिस्तारै त्यस्तो चाहिँ गर्नु नहुने होइन, किनभने अब कतिपय अब बा थिएन कि लानुभयो कि होइन, बा घरमै भएर पनि लानुभएको कि बा उहाँहरूले अब यसो उयो गरेर लानुभएको हो कि, अब त्यो चाहिँ उहाँहरू नै जान्नुहुन्छ होइन, कसले लानुभयो।
हजुर
तर त्यसरी चाहिँ नगर्नुपर्ने, किन हामी मजदुरको हो, हामी त पुरा मजदुर गरेर अर्काले दाताहरूले दिएको होइन।
हजुर,
त्यो चाहिँ अब हामीले यहाँ लिएर हामी यहीँ खाना पकाउँदै थियौँ। त्यो हाम्रो यो खाना पकाउने भाइले चाहिँ छेउमा राखेको रहेछ, छोपेर राखेको, अनि बोरै बोकिदिएछ, बोरामा भएको होइन।
हो
अब त्यसमा चाहिँ के के लग्यो, अब त्यो टमाटर समटरहरू अब तेल कार्टुनमा थियो, अब त्यो चाहिँ अब लग्यो कि लगेन होइन, गन्ती गरेन, चामल र खोर्सानी चाहिँ लगिदिएछ।
लगिदियो है।
त्यसो चाहिँ गर्नु नहुने होइन, जस्तो भए पनि अब झन्डै झन्डै भोकै भयो भनौँ न। अब काम गरेर नै बेलामा आयो, अब घर अब यत्रो टाढा छ होइन, झन् टाढा, अब यी यस्तो गरिदिन्छन् होइन, अब काम गर्नेको होइन।
फेरि घर कति टाढा छ, बजार जानु झन् टाढा। ओहो
त्यो चाहिँ उहाँहरूले अब गल्ती गर्नुभएको हो होइन, त्यसो नगरिदिनु होला। किनभने हामी त अब यस्तो भयो भने त हामी त भोकले मर्ने भयौँ नि त होइन।
ओहो,
अब घर जाउँ त उहाँ जाउँ, कहाँ त्यत्रो टाढो होइन। अब खाना खाने बेलामा भन्छ त चामल त कम्ती छ कि के गरौँ भन्यो, अब पकाउनु अब थोरै भएपछि त होइन समस्या भयो नि त। अब ठिक्क हामीले त अन्दाजमा हुन्छ नि त, अब 20 जना भयो भने यति पकाउने भनेर अन्दाज गरेर राखेको थियो, स्वात्तै लगिदिइहालेछ। पकाउने बेला पानी सानी उम्लिसक्यो अरे, चामल छैन। अनि त्यस्तो चाहिँ नहोस् होइन, फेरि फेरि अब यस्तो चाहिँ गर्नु भएन क्या, साह्रो दुःख लाग्यो क्या हामीलाई होइन।
ओहो,
अब यस्तो तातो घाममा काम गराइछ होइन, बजार न अब भनेको बेलामा 1.5 घन्टा लाग्छ।
बजार पुग्न टाढा छ, हिँडेर गयो भने त झन्डै 1.5 घन्टै लाग्छ।
अब त्यतिन्जेलसम्म अब यत्रोजनालाई अब कसरी होइन, एकजना दुईजना हो सर गयो खाजा लु नास्ता खाएर आउँला भन्नु होइन। हामी 20-22 जना छौँ, कम्तीमा 25 जना हुन्छ। अब यत्रोजना उहाँ जाँदा होइन कोही पो हिँड्नु सक्ला, कोही हिँड्नु सक्दैन, उहाँबाट फेरि आएर खाँदा होइन, अब खाजाको भरमा हुँदैन खाना खाएको जस्तो होइन। तर उहाँहरूले चाहिँ नसोचिकन अब यो न बाटो हिँड्नेले लग्यो है,
फेरि बाटो पनि त्यस्तै हिँड्दैनन् क्या त यहाँ,
न अब कोही दुश्मनी लागेको, कोही सिकार खेल्नेले लग्यो कि बा यहाँ काम गर्ने यो जाँठहरूको आरिसले पनि लग्यो कि होइन।
सिकार खेल्ने लगे। ओहो,
अब यसमा दुश्मनी लाग्यो भनौँ न।
हजुर हजुर,
अब यस्तो चाहिँ नगर्नु होला अब होइन, आइन्दादेखि भुलेर पनि अब लाने मान्छेले प्रत्येक हेर्नुभयो भने तपाईँहरू मजाले खानु होला आफ्नो परिवारसँग बसेर।
तर
तर हामी जस्तो काम गर्ने मजदुरलाई चाहिँ मुख नमार्नु होला फेरि फेरि चाहिँ है, फेरि फेरि ए भेटिन्छ भनेर फेरि पल्केर चाहिँ नआउनु होला। किनभने ठिक छ एकचोटिको लागि लानुभयो, बा तपाईँको घरमा थिएन कि होइन, थिएन कि लानुभयो, ठिक छ लानु खानुभयो, परिवारलाई एक छाक भए पनि दिनुभयो, तर फेरि फेरि चाहिँ नआउनु होला।
ठिकै भयो।
जस्तो तपाईँहरूलाई पर्छ हामीलाई त्योभन्दा चौगुणा साह्रो पर्छ, किनभने नजिक छैन होइन, नजिक भएको भए त समस्या नहुन्थ्यो। यसमा चाहिँ हामी आज धेरै दुःखी भयौँ क्या, किनभने अहिलेसम्म हाम्रो केही एकदाना टमाटर पनि कसैले नलाने, बरुभन्दा सोध्ने ल्याइदिउँ दिने भन्ने ठाउँमा होइन, आज हाम्रो चाहिँ बोरै लानु भनेको त एकदम नराम्रो कुरो नै होइन।
हजुर, 8-10 केजी है। ओहो,
हजुर, चामलै हाम्रो बोरै नै लगिदिनु भएछ। यसमा चाहिँ हामी धेरै आज धेरै नै साथीहरू पनि अब कतिपय अलिक खानाले पनि पुगेन होइन, खानाले पनि पुगेन। अब कहिले कहिले त अब त्यति अब बस्न पऱ्यो नि होइन।
हो
अब यस्तो काम गराइछ, भारी बोकाइ छ होइन, ढुङ्गा फुटाइ छ, हम्बर हानाइ छ, झम्पल हानाइ छ, गैँती हानाइ छ होइन। भोक त कति लागिरहेको होला, अहिले पनि भन्दै थियो भोक लाग्यो भने अब भोक लाग्यो के गर्नु त मैले, अब जाँदा ओर्दा यहाँ उहाँबाट यहाँ आउँदा ओर्दा आधी दिन गइहाल्छ होइन।
हो हो,
अनि सबैले गुनासो गर्नु थियो क्या, अब मलाई नै अब त्यस्तो भोक लाग्यो तिर्खा लाग्यो भने मलाई नै भन्ने हो होइन। त्यसले गर्दाखेरि अब ल्याउनु नि त चिसो सिसो भए पनि भन्नु, अब यहाँ नजिक भए पो ल्याइदिनु होइन। अब टाढो छ तल, गर्मी छ, गाडी घोडा कुद्दैन यो बाटो, मान्छे नै हिँड्नुपर्छ।
यस्तो गर्मी छ,
अब समथिङ आधी घन्टा जानु लाग्छ, आधी घन्टा आउनु, एक घन्टा त त्यतिकै बित्यो होइन। त्यसले गर्दा चाहिँ अनि त्यस्तोसम्म भयो। आज चाहिँ साह्रो दुःख लाग्दो नै कुरो होइन, घटना भनौँ न।
कोकाको घटनाले एउटा दुःख लाग्यो, यो घटनाले अर्को दुःख लाग्यो, एउटा मजदुरको पेट मुख मारी।
अझ अर्को दुःख लाग्यो क्या, त्यो मजदुरको सिँगै पेट मारिदिनु भयो क्या, त्यसो नगरिदिनु होला होइन।
ओहो,
आइन्दादेखि चाहिँ अब जानेर गर्नुभयो कि नजानेर गर्नुभयो कि होइन, त्यो चाहिँ उहाँ आफै जान्नुहुन्छ होला, हेर्दै हुनुहुन्छ भने हेर्नुभयो भने, तर आइन्दादेखि चाहिँ यस्तो नगरिदिनु होला।
हजुर,
फेरि बारिसाले फेरि अरू
मजदुरको भोको पेटको श्राप लाग्नेछ होइन त?
ला अब सरापै चाहिँ किन नदिइहालौँ होला होइन, बा उहाँको पनि त यस्तै हामी जस्तै थियो र त लानुभयो कि होइन, सराप चाहिँ नदिइहालौँ, किनभने बा उहाँको पनि समस्या थियो र लानुभयो होला।
हजुर,
तर आइन्दादेखि चाहिँ यस्तो नगरिदिनु होला होइन। फेरि अब अरू सामानहरू पनि छ, आलुहरू पनि छ होइन, हाम्रो सबै कुरो दाल तरकारीहरू हाम्रो लौका सौका सबै हामी बाहिरै राख्छौँ, किनभने त्यहाँ राख्यो भने यो लौका करेलाहरू त कुहुन्छ होइन, बाहिरै हामी राख्छौँ।
तरकारीहरू सबै छ।
त्यसले गर्दा चाहिँ त्यो लौकाहरू चाहिँ लानु भएन छ। हामीले जुन चाहिँ यो तिरपल पानी पर्छ भनेर छोपेर चामल र खोर्सानी चाहिँ भर्खर हिजो मात्रै मैले अस्तिको दिन सुकेको खोर्सानी 1 केजी लिएको थिएँ। अनि यहाँ पिस्ने ठाउँ नभएर ल त्यसो भए त्यो भात पकाउने भाइलाई म घरबाटै मिक्सरमा पिस्छु भनेर पिस्नु लगेर बट्टामा हल्लाउँदै ल्याएको देखेको थिएँ मैले, ठुलो बट्टामा, त्यो लालीपपको उसको बट्टामा, चक्लेटहरूको बट्टामा ल्याउँदै थियो। अनि मैले भने यत्रो खोर्सानी पिसेर ल्याएछ, कोही त टोक्थ्यो कि भने होइन, ए धुलो पनि छर्केर खाँदा हुन्छ भनेर भन्ने कुरो भयो। हिजै ल्याएको हो पिसेर, हिजो अलिकति लगायो, बिहान त छैन भन्छ, त्यो खोर्सानी र चामल चाहिँ लानुभएछ होइन।
है।
त्यसमा चाहिँ साह्रो दुःख लाग्दो कुरो नै हो होइन। अब किनभने अब यत्रो टाढो होइन, विकट ठाउँ छ, वल्लो घर घर पल्लो घर भए पो ल है दिनु है पैँचो भोलि ल्याउँला भन्नु होइन, पैँचो माग्ने ठाउँ पनि छैन। अब यस्तो जङ्गलको बिचमा छ, भएको पनि उहाँहरूले यसरी लगिदिनु भयो, हामीलाई साह्रो दुःख लाग्यो क्या।
है।
उहाँहरूले झन् अझै हामीलाई सहयोग गर्नुपर्ने ठाउँमा होइन, ल यसरी अब गाउँको विकास गर्दै हुनुहुन्छ होइन, ल है तपाईँहरूलाई बरु त सहयोगै भनेर आउने ठाउँमा चाहिँ अरूले दिएको सहयोग पनि उहाँहरूले उठाएर लगिदिनु भयो क्या।
हजुर।
यसमा चाहिँ धेरै दुःखद लाग्दै नै आज चाहिँ घटना भनौँ न होइन, यसमा चाहिँ हेर्नु पर्यो, त्यही भन्न चाहन्छु।
है। हस् हस् दाजु, धन्यवाद दाजु।
ल हस्।
हाम्रो उमेश दाजुले आज अत्यन्त दुःखद कुरा सुनाउनु भयो दर्शक महानुभाव। यतिखेर धरान कोकाको जुन घटनाले पनि दुःखी छौँ हामी, तर आज जुन दाइले मजदुरको पेट मर्ने गरी एउटा जुन मजदुरले खाना खानका लागि जङ्गलमा लुकाएको चामलको बोरा समेत हराएको छ, अत्यन्त दुःखद घटना थियो। दर्शक महानुभाव, हाम्रो उमेश दाइले जुन कुरा भन्नुभयो र आजको यो जुन चाहिँ पदमार्ग निर्माण भइरहेको जानकारी दिने क्रममा, यहाँको अपडेट गर्ने क्रममा म यहाँ आइपुगेँ। एकातिर धरानको पछिल्लो अवस्था, कोका खानेपानी 2 परियोजना सुरु हुँदाहुँदै गर्दाखेरि जुन खालको एउटा समस्या, उल्झन र विवाद देखियो, यो विवादले वास्तवमै तपाईँ देश विदेशमा रहनुभएको छ, हेरिरहनु भएको छ नै होला। मेरो च्यानलमा पनि मैले आज एउटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियो चाहिँ म आफै त्यहाँ त पुगिनँ, तर जो चाहिँ त्यहाँको चाहिँ नेतृत्व गरिरहनु हुने हाम्रो विजय लामाले उहाँले फेसबुकमा लाइभ गर्नुभएको रहेछ, त्यही भिडियो मैले उहाँबाट त्यहाँबाट साभार गरेको छु। वास्तवमै यस्तो खालको घटना धरानमा घट्नु हुँदैन। एकले अर्काको खुट्टा तान्ने भन्दा एकले अर्काको बिचको हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु दर्शक महानुभाव। किनभने यदि त्यसो गर्न सकियो भने धरानको विकास हुन्छ। 1 नम्बरलाई दुख्दा 20 नम्बरलाई पनि दुख्नुपर्छ। 20 नम्बरमा चाहिँ त्यस्तो खालको समस्या आयो भने अरू नम्बर वडालाई पनि चाहिँ त्यो समस्याबाट चाहिँ सघाउनु पर्ने हुन्छ, तर त्यो त्यस्तो हुन सकेन। र अर्को कुरा त झन् के भन्नु र, दिनभरि बिहान यहाँ आँखा मिच्दै आइपुग्नुहुने जुन पदमार्ग निर्माण गर्ने मजदुरहरूको चाहिँ चामल, बोराको चामल, बोरा चामल चोरिएको छ। जुन चामल उहाँहरूले सायद मलाई लाग्छ सबैजनाले मिलेर थोरै थोरै पैसा उठाएर किन्नुभएको हुन्छ भने कति त दाताहरूले, तपाईँ दाताहरूले दिनुभएको पनि रहेछ। त्यो चामल आज चोरी भएको छ, खोर्सानी चोरी भएको छ। प्लिज यस्तो काम नगरौँ के, किनभने जुन चाहिँ जङ्गलमा उहाँहरूले त्यो हिसाबमा चाहिँ खाना खानका लागि धरान 20 नमुना टोलबाट आउनुहुन्छ। यहाँबाट हिँडेर जानु पऱ्यो भने त झनै झनै हिँडेर जाँदा त 2 घन्टै लाग्ला, तर उहाँहरू सवारी साधनमा आउनुहुन्छ र त्यति टाढाबाट आउनु भएको छ, भोको पेट आज काम गर्नु पऱ्यो अरे, केही थोथोरै खाना खानुपर्ने अवस्था आयो अरे। यस्तो चाहिँ तपाईँहरूले भुलेर पनि नगरिदिनु होला। र अन्तिममा धरान पछिल्लो समय जुन तरिकाले चाहिँ एउटा गलत तरिकाले चाहिँ अगाडि बढिरहेको छ, जुन अभियानहरूमा अवरोध गर्ने, एकले अर्कालाई आफ्नो अस्तित्व नस्वीकार्ने त्यो खालको घटनाप्रति चाहिँ म अत्यन्त दुःखी छु दर्शक महानुभाव। यहाँले हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर त गर्नु नै हुन्छ। धरानको हरेक गतिविधिसँग म यहाँसँग जोडिने छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।